चैत्र 21 गते चाहिँ हामी राजालाई चाहिँ राजगद्दीमा राख्छौँ भनेर एउटा भनाइ पनि तपाईँले भन्नुभएको थियो, खै त?
अनि यस्तो हो, यो कुरा चाहिँ के थियो भने चैत्र 21 गते भनेको चाहिँ यहाँले राम्रै कुरा उठाउनु भयो। यो कोरोना कोषमा यी लुटेराहरूलाई राजाले चाहिँ जनताको नाममा जसरी 2 करोड रुपियाँ हाल्दै नि कुनै चाहिँ तयारी नगरिकन चाहिँ लकडाउनको घोषणा गर्यो सरकारले। कोरोना चाहिँ लागेका मान्छेलाई चेकअप गर्ने किसिमका चाहिँ सामग्री केही पनि छैन। सरकार चाहिँ जिउधनको नेपाली जनताको जिउधनको सुरक्षा गर्न चुक्यो। राहतको नाममा चाहिँ कमिसन खाने, सङ्क्रमित त चाहिँ यो नेपालको एउटा भूमि देवभूमि भएको कारणले चाहिँ यतिकै पनि बढेन। केपी ओली प्रधानमन्त्रीज्यूले चाहिँ देशवासीको नाममा गरेको सम्बोधन चाहिँ मन्त्री बचाउको लागि, भ्रष्टाचारी बचाउको लागि मात्रै भयो। गणतन्त्रको पूर्ण शक्तिवान प्रधानमन्त्रीले चाहिँ देश र जनतालाई चाहिँ धेरै ठुलो काम गर्नुपर्ने थियो, त्यो पनि असफल भयो। यदि राजसंस्था थियो भने यो हुन्थेन। तपाईँको फुली फुस्केर केही पनि हुँदैन, तर देश फुस्क्यो भने चाहिँ खतम हुन्छ। खुल्लम खुल्ला रूपमा चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ तपाईँको चाहिँ श्रीपेच लगाइदिने तयारीमा नेपाली जनता जाग्नुपर्छ। अब आफू चढ्ने हेलिकप्टर चाहिँ बरु त्यो बेचेर भए पनि यो कोरोना कोषमा हाल्दा भए के हुन्थ्यो? अझै यही गणतन्त्रवादी नेताहरूको पछाडि लाग्नुहुन्छ भने नेपाली जनताले जति दुःख अरू कसैले पाउँदैनन्। अब यो लकडाउनबाट पनि धेरै नेपाली जनता विद्रोहमा निस्किन सक्छन्।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, पछिल्लो समय कोरोनाको महामारीका कारण सरकारले आम नागरिकहरूको स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखेर घोषणा गरेको लकडाउनको 18 दिन बितिसक्दाखेरि भने कतिपय अवस्थामा सरकारले स्वास्थ्यसँग सम्बन्धित रहेर गरेका कार्यहरूप्रति विभिन्न टिका टिप्पणी र आलोचनाका विषयवस्तुहरू आइरहँदाखेरि यतिखेर पनि हामी तिनै समसामयिक विषयसँग कुराकानी गर्नको लागि, ती समसामयिक विषयसँग जोडेर कुराकानी गर्नको लागि आज तपाईँहरूमाझ हामीले निम्त्याएका छौँ कार्यक्रममा साई युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्का, उहाँसँगको कुराकानी हामी तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद छ,
आरामै हुनुहुन्छ?
ठिक छु।
कसरी सदुपयोग गरिरहनु भएको छ यो लकडाउनको समयमा?
लकडाउनको समयमा चाहिँ अब यो कोरोना सन्तासमा छ सम्पूर्ण नेपाली जनता।
हजुर,
अब यसलाई चाहिँ हामीले चाहिँ यो लकडाउन चाहिँ स्वीकारेर घरभित्रै बस्ने, अब बाहिरी मान्छेहरूसँग भेटघाट नगर्ने र चाहिँ अब सेनिटाइजरहरू हात चाहिँ साबुन पानीले धुने, यस्ता यस्ता कार्य गरेर चाहिँ बिताइरहेको छु।
सरसफाइमा ध्यान दिइ, तीव्र रूपमा ध्यान दिइरहनु भएको छ।
सरसफाइमा ध्यान दिने, किताबहरू पढ्ने, यसरी बितिरहेछ।
अब यी विषयहरू त भइहाले, यी आफ्नो स्वास्थ्य र लकडाउनसँग सम्बन्धित रहेको कुरा र यो बाहेक पनि विशेष गरी एउटा राजनीतिक विषयवस्तुसँग सम्बन्धित रहेर समसामयिक विषयहरूमा चाहिँ बुलन्द आवाज उठाउँदै आइरहनु भएको छ। विशेष गरी हिन्दू राष्ट्रसहितको राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर आवाजहरू उठाउँदै आइरहनु भएको छ, आम नागरिकहरूमा जागरुक गराउँदै आइरहनु भएको छ। यसै सम्बन्धमा, यसै सिलसिलामा केही समय अगाडि चैत्र 21 गते चाहिँ हामी राजालाई चाहिँ राजगद्दीमा राख्छौँ भनेर एउटा भनाइ पनि तपाईँले भन्नुभएको थियो, खै त?
अनि यस्तो हो, यो कुरा चाहिँ के थियो भने चैत्र 21 गते भनेको चाहिँ यहाँले राम्रै कुरा उठाउनु भयो। चैत्र 21 गते चाहिँ साई युवा शक्ति नेपालको स्थापना दिवस थियो। त्यो स्थापना दिवस पारेर यदि चाहिँ लाखौँ जनताले साथ दिन्छन् भने देश सधैँभरि यो अन्यलको भुमरीमा यो विदेशी दलालहरूको चङ्गुलबाट मुक्त गराउनलाई चाहिँ जनता स्वतःस्फूर्त रूपमा सडकमा आउनु पर्यो। त्यो दिन पारेर चाहिँ जनताले चाहिँ लाखौँको सहभागितामा हामीलाई साथ दिन्छन् भने रत्नपार्कमा लाखौँ मान्छे भेला हौँ अनि निर्मल निवास जाउँ, राजा ज्ञानेन्द्रलाई ल्याउनुपर्छ भन्ने चाहिँ हामीले पत्रकार सम्मेलनै गरेर जनतालाई आह्वान गरेका थियौँ। तर समय परिस्थितिले चाहिँ यो अहिले यो कोरोना भाइरसको कारणले चाहिँ ती कार्यक्रमहरू लम्बियो। सायद त्यो कार्यक्रम भइदिएको भए चाहिँ एक किसिमको जनताको शक्ति गणतन्त्र विरुद्ध चाहिँ प्रतिकारमा उत्रिन्थ्यो।
त्यो सम्भव थियो त्यतिखेर? त्यतिखेर लाखौँ जनताहरू यदि यो लकडाउन नभइदिएको भए, कोरोना नभइदिएको भएदेखि लाखौँ जनताहरू रत्नपार्क उतार्न सम्भव हुनुहुन्थ्यो? तपाईँहरूले सफल हुनुहुन्थ्यो तपाईँहरू?
होइन, यस्तो छ, जनताको चाहिँ मन मनमा राजा बोकेर जनताहरू बसेका छन्। ती जनताहरू चाहिँ सडकमा आएर राजसंस्था फर्काउनुपर्छ भन्ने सोच विचारमा आइपुगिसके पनि हामीले पाएका थियौँ। हाम्रो सङ्गठन परिचालन गरेर हामीले चाहिँ विभिन्न जिल्लाबाट पनि मान्छे ल्याउने हाम्रो रणनीति थियो। तर के
त्यो सम्भव के साई युवा शक्तिको मात्र चाहिँ एकल पहलमा सम्भव थियो अथवा अरू पनि राजावादीहरू भनौँ, अरू पनि राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्ने अरू पनि सङ्घ संस्थाहरूसँग चाहिँ त्यो केही तपाईँहरूको सहकार्य गरेर चाहिँ ल्याउने कुरा थियो?
होइन, साई युवा शक्तिको अगुवाईमा सबै खाले सङ्गठनहरूलाई चाहिँ सहभागिता गराएर, जनताको सहभागिता गराएर फर्काउने हाम्रो उद्देश्य थियो। अगुवाई साई युवा शक्तिले लिए पनि राजसंस्था फर्काउने चाहिँ सबैको कर्तव्य भएको कारणले चाहिँ हामीले चाहिँ त्यो किसिमको कार्यक्रम बनाएको थियौँ। सबैजना सहभागी हुने चाहिँ यो किसिमको कार्यक्रम बनि पनि सकेको थियो। तर असम्भव भन्ने कुरा केही पनि छैन। किन भन्दा चाहिँ यो परिवर्तन भन्ने कुरा रातारात हुने कुरा हो। त्यही रत्नपार्कमा गिरिजा प्रसाद कोइरालाले 62-63को आन्दोलन सुरु गर्दाखेरि चाहिँ त्यो म आफैले पनि देखाएको थिएँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ उनले चाहिँ 100-150 मान्छे, उनी त एउटा चाहिँ प्रधानमन्त्री भइसकेका मान्छे, कङ्ग्रेसको त्यत्रो इतिहास बोकेको त्यो पार्टीले पनि 100-150 मान्छे चाहिँ निरन्तर रूपमा रत्नपार्कमा चाहिँ महिनौ उतारेको कारणले चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो बढ्दै गएको थियो।
मैले यो किन भन्न खोजिरहेको छु भन्दाखेरि चाहिँ जनतालाई चाहिँ जगाउने क्रममा चाहिँ साई युवा शक्ति नेपालले अहिले 8औं वसन्त पार गरिसकेका छ। जनतालाई चाहिँ हामीले के भनिरहेको छौँ भने अब जनताले पनि बहस गरिरहेछन्, यो सयौँ हजारौँ राजा हुनुभन्दा एउटै राजा ठिक छ भन्ने जनता पुगेका छन्। ती जनतालाई चाहिँ हामीले सधैँ यसरी चाहिँ चिया पसल घरमा काहीँ बसेर राजाको गुणगान गाउनुभन्दा अब जाउँ राजालाई लिन जाउँ, राजा ज्ञानेन्द्र लिन जाउँ भन्ने हाम्रो एउटा चाहिँ अभियान थियो। त्यो अभियान अन्तर्गतको कार्यक्रम भएको कारणले चाहिँ जनताले साथ दिएको भयो भने, मैले चाहिँ जनताले साथ दिए भने एक हप्तामा राष्ट्र त फर्किन्छ भनेर मैले पटक पटक भनेको छु।
जनताले साथ दिन्थ्यो त्यतिखेर,
अनि अब जनताको चाहिँ त्यो बाहेक अर्को विकल्पै छैन यदि देश बचाउने हो भने।
कोरोना र लकडाउनको कारणले गर्दाखेरि रोकियो। यो एउटा बहाना हो या यथार्थ?
कोरोना र लकडाउन यथार्थ कुरा हो। सायद मलाई लाग्छ यो कोरोनाको कारणले पनि एक किसिमको चाहिँ परिवर्तन चाहिँ गर्ने सोचमा अब नेपाली जनताले जसरी चाहिँ अहिले लकडाउनमा मौन भएर बसेका छन्, सबै कुरा चाहिँ अध्ययन गर्ने मौका पाएका छन्, बिजी मान्छेहरू पनि चाहिँ अहिले तपाईँको चाहिँ एकान्तमा बस्ने भएका छन्, ती मान्छेहरूले पनि अहिले सबै कुरा चाहिँ दृष्टिगत गर्दाखेरि चाहिँ राजा ज्ञानेन्द्र राजसंस्था यो देशको आवश्यकता भन्ने कुरामा चाहिँ नेपाली जनता पुगिसकेका छन्। त्यो हामीले चाहिँ अपडेट गरिरहेछौँ, थाहा पाइरहेछौँ। जनताका ती कुराहरू चाहिँ विभिन्न सामाजिक सञ्जालबाट पनि आइरहेछन्।
तपाईँहरूले बुझिरहनु भएको छ। भनेपछि यो लकडाउनको समयावधिभरि देशमा चाहिँ एउटा नागरिकहरूलाई चाहिँ यो सरकारले कस्तो काम गर्छ है भनेर चाहिँ एउटा परीक्षाको फल कुरेर बस्ने एउटा चाहिँ समय पनि मिल्यो भनौँ, मौका पनि मिल्यो आम नागरिकहरूको लागि।
अनि सधैँभरि बिजी हुने नेपाली जनता, सधैँभरि जागिर र पेटको लागि दौडिने नेपाली जनता अब अहिले चाहिँ लकडाउनभरि चाहिँ जसरी बसेका छन्, अहिले सरकारले जुन चाहिँ यो चाहिँ कोरोनाको चाहिँ स्वास्थ्य सामग्रीहरू दिनुपर्ने थियो त्यसमा गरेका भ्रष्टाचार, जनतालाई दिनुपर्ने राहतको विषयमा गरेको दलीय भागभन्डा, यी सब कुराहरूलाई चाहिँ नेपाली जनताले चाहिँ सूक्ष्म ढङ्गबाट अध्ययन गरेर चाहिँ आखिर चाहिँ अन्तिममा चाहिँ चाहिने भनेको राजै रहेछ भन्ने कुरा त यो कोरोना कोषमा यी लुटेराहरूलाई राजाले चाहिँ जनताको नाममा जसरी 2 करोड रुपियाँ हाल्दै नि, एउटा राजा चाहिँ राजाको हैसियतमा नभइकन नागरिकको हैसियतमा बसेर जुन सहयोग गर्नुभयो त्यो नै उच्च एउटा चाहिँ सम्मानजनक राजसंस्थाप्रति जनताले त्यो मूल्याङ्कन गरेका छन्।
राजसंस्था पुनर्स्थापनाको सङ्केत हो त्यो।
होइन, अब यो सबै कुरा परिवर्तनको चाहिँ जिम्मा जनताको हातमा हुन्छ। होइन, हामीले पटक पटक भन्ने गरेका छौँ। अब जनताले चाहिँ साँच्चै देश बचाउने हो भने, अब नेपाललाई चाहिँ अझै सयौँ वर्षसँग अगाडि बढाउने हो भने, नेपाली भएरै बाँच्ने हो भने राजा चाहिँ चाँडोभन्दा चाँडो पुनर्स्थापना गर्नै पर्छ। त्यो जनताको कर्तव्य हो। अब
यसको लागि साई युवा शक्तिले अहम भूमिका, अब एउटा नेतृत्वको भूमिका खेल्नको लागि सदैव तयार छ।
साई युवा शक्ति नेपाल त जनताको लागि चाहिँ जनता र राजाको लागि सधैँभरि भर्याङको रूपमा अगाडि बढेको छ। साई युवा शक्तिले एउटा भर्याङको काम गर्ने हो, किनकि हामीले हाम्रो राजनीतिक चाहिँ अभिष्ट भनेकै जनताको चाहिँ जनतालाई शान्ति हुनु पर्यो, जनतालाई सुख हुनु पर्यो र जनता चाहिँ एउटा चाहिँ नेपाली नागरिक भएर चाहिँ स्वाभिमानी शिर ठाडो भएर चाहिँ जहाँ संसारमा जहाँ गए पनि त्यसरी बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ राजसंस्थाको महत्त्व बुझेर हामीले चाहिँ साई युवा शक्तिको स्थापना गरेका हौँ।
ठिक छ, अब यो विषयमा फेरि हामी जोडी नै रहनेछौँ, त्यो जोड्नेछौँ। र योभन्दा अगाडिको अब यो अहिले तत्कालीन लकडाउन समयावधिभित्र रहेका कार्यहरूमा चाहिँ के के कारण छन् जुन कारणले गर्दाखेरि चाहिँ आम नागरिकहरूमा चाहिँ अलिकति वितृष्णा पैदा भयो, ताकि विकल्पको रूपमा राजसंस्था नै हो भन्ने चाहिँ नागरिकहरूले बुझ्ने।
होइन, यो लकडाउन जस्तै कोरोनाको चाहिँ महामारी जब यो चाहिँ पुस 15 गतेबाट सुरु भयो चाइनामा, त्यस पछाडि चाहिँ जति पनि सरकारले चाहिँ यो विषयमा चाहिँ जनचेतना चाहिँ मूलक कार्यक्रमहरू र जनतालाई सचेत गराउनु पर्ने काममा चाहिँ यो सरकार लागेन। यो सरकारले त्यो बेलादेखि नै चाहिँ स्वास्थ्य सामग्रीमा टेन्डर हाल्ने अनि कति कमिसन पाइन्छ, कसरी खाने भन्ने चाहिँ भागभन्डामा चाहिँ त्यो कुरा रहेको कुरा त विभिन्न मिडियामा नै आयो, प्रष्ट भइसकेको छ। त्यसैले चाहिँ समय छँदा चाहिँ यो सरकारले चाहिँ कोरोना रोकथामको लागि केही पनि गरेन। जब समय घड्केर गयो, जब इन्डियामा चाहिँ तपाईँको चाहिँ अब महामारी रूपमा देखिन थाल्यो, जब अमेरिकामा देखियो, अनि अब इटलीमा त्यत्रा मान्छे मरेपछि चाहिँ सरकार चाहिँ हताशमा आत्तिएर तपाईँको चाहिँ कुनै चाहिँ तयारी नगरिकन चाहिँ लकडाउनको घोषणा गर्यो सरकारले। त्यो लकडाउन भनेको एक किसिमको कर्फ्यू नै हो, किनकि चाहिँ कुनै पनि प्रजातान्त्रिक देशमा पूर्ण रूपमा लकडाउन पालना हुन सक्दैन। जसरी चाहिँ अमेरिकाले पनि अहिले आफूले आफूले आफूलाई लकडाउन गर्न सकिरहेको अवस्था छैन, प्रजातान्त्रिक देशमा त्यो हुँदैन। तर नेपालमा चाहिँ किन त्यो भइदियो नि, एउटा वामपन्थीको चाहिँ बहुमतको सरकार भएको कारणले त्यो कुराहरू चाहिँ लकडाउन चाहिँ अब जनताले पनि माने, अहिले लम्बिरहेछ। जुन किसिमले चाहिँ लकडाउन चाहिँ तयारी बिना लगाइयो, नेपाल भनेर एउटा गरिब देश हो, अनि गरिब देशमा चाहिँ यहाँ चाहिँ दैनिक मजदुरी गरेर खाने मान्छे चाहिँ लाखौँ छन्। ती मजदुरी त्यो खानाको लागि धाउधाउ छ।
अवश्य पनि अहिले उनीहरूलाई खानको लागि पनि धाउधाउ परिरहेको छ।
जस्तै अहिले तपाईँको चाहिँ अनि के भयो भन्दाखेरि चाहिँ लकडाउन चाहिँ हप्ता हप्ता दिनमा थप्दै आज 18 दिन पुगिसक्दाखेरि चाहिँ कतिपय नेपाली जनता चाहिँ खाना नपाएर भोकभोकै प्याक प्याक्ती चाहिँ कोठाभित्रै बसेका चाहिँ समाचारहरू बाहिरिँदैछन्। अनि मैले विभिन्न जिल्लामा मान्छे फ्रस्ट्रेसनमा, गरिब जनता खाना नपाएपछि सरकारले केही गर्दैन, सबै कामकाज सब बन्द छ, त्यो बेला चाहिँ तपाईँको जनताहरू फ्रस्ट्रेसनमा मरिरहेको कुराहरू पनि हामीले बुझियो। त्यसैले चाहिँ यो तयारी बिनाको लकडाउन र कोरोना रोकथामको लागि गरिएको जस्तो हामीलाई लागेन।
यदि चाहिँ लकडाउनले समस्या समाधान हुन्थ्यो भने तपाईँको चाहिँ जसरी यो चाइनामा र जस्तै इटलीमा जसरी सङ्क्रमण फैलिरहेको थियो, त्यो बेलाको टाइममा चाहिँ तयारी गरेर मेडिकल सामग्रीहरू ल्याएर कोरोना चाहिँ का चाहिँ उपकरणहरू ल्याएर चाहिँ जनतामा मास्क, सेनिटाइजर यी सारा कुराहरू वितरण गरेर सरकार त्यसरी लाग्नु पर्थ्यो। तर सरकारले एक्कासी लकडाउन गर्यो, स्वास्थ्य उपकरण केही पनि छैन, डक्टरले चाहिँ तपाईँको चाहिँ कोरोना चाहिँ लागेका मान्छेलाई चेकअप गर्ने किसिमका चाहिँ सामग्री केही पनि छैन, अनि कोरोना लागेको मान्छेलाई पनि डक्टरले चाहिँ यो कोरोना लागेको होइन भनेर चाहिँ डक्टर त्यसरी पन्छिएको कुराहरू पनि हामीले विभिन्न सञ्चार माध्यमबाट पायौँ। भनेपछि सरकार
सरकार कहाँनिर चुक्यो, के गर्नु पर्थ्यो र के चाहिँ हुनुपर्छ?
चाहिँ जिउधनको, नेपाली जनताको जिउधनको सुरक्षा गर्न चुक्यो। किन भन्दाखेरि चाहिँ आज यत्रो महामारीको रूपमा संसारमा कोरोनाले जसरी मान्छे मारिरहेछ त्यत्र चाहिँ लगभग लाखौँ मान्छे चाहिँ सङ्क्रमित छन्, लाखौँ मान्छेको चाहिँ हाराहारीमा मान्छे मरिसकेको अवस्था छ। यो अवस्थामा नेपाल सरकारले चाहिँ अब राहतको नाममा चाहिँ कमिसन खाने, दलीय भागभन्डा गर्ने, अनि राहत बाँड्ने चाहिँ छनौट चाहिँ तपाईँको चाहिँ पार्टीको भागभन्डामा गर्ने, भोटरको भागभन्डामा गर्ने, यो खाले प्रवृत्तिमा सरकार लाग्नु र चाहिँ त्यो मेडिकल सामग्रीमा कमिसन खानु भनेको चाहिँ यो जनघाती कार्य हो र देशद्रोही कार्य हो। र यस्तो खाले सरकारले अब देश र जनताको सुरक्षा गर्न सक्दैन भन्नेमा चाहिँ सम्पूर्ण नेपाली जनता पुगिसकेका छन्। अब धैर्यताको बाँध चाहिँ फुट्न बाँकी छ।
सरकारले केही दिन अगाडि मात्रै आम नागरिकहरूको नाममा एउटा सम्बोधन गर्नुभएको छ, नागरिकहरूको स्वास्थ्यप्रति एउटा चिन्ता व्यक्त गर्नुभएको छ, लकडाउनको पालना गरौँ, जनताहरू भोकै मर्नु पर्दैन भनेर चाहिँ एउटा ध्यान आकर्षण भनौँ, एउटा चाहिँ सम्बोधन गरिरहँदा त्यो विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अनि यो लकडाउन अवधिभरको मैले चाहिँ समयलाई चाहिँ अब दृष्टिगत गर्दाखेरि चाहिँ आम नेपाली जनता सडकमा हिँडिरहेछन्, विभिन्न कामले बाध्यताले जान पर्ने अवस्थामा चाहिँ पुलिस लगाएर दुई चार ठाउँमा नागरिकहरूलाई चाहिँ सरकारले चाहिँ कुटपिट गरेको कुराहरू पनि आए। र चाहिँ अब यो लकडाउन चाहिँ सरकारले चाहिँ सफल बनाएको छैन कि नेपाली जनता सचेत भएर यो कोरोनाबाट हामी बच्नुपर्छ भन्ने उद्देश्यका साथ नेपाली जनताले चाहिँ यो लकडाउनमा चाहिँ सरकारलाई धेरै ठुलो साथ दिएका छन्, त्यो हामीले महसुस गरेका छौँ। तर यो लकडाउनमा चाहिँ जस्तै यो राहतको कुरा भयो, लकडाउनमा चाहिँ अहिले जनताहरू चाहिँ खाना नपाएर चाहिँ तपाईँको चाहिँ जस्तै 1 किलो चामल नपाएर चाहिँ छटपटिएका मान्छेहरू पनि आइरहेछ न्युजमा। अब भनेपछि सरकारले चाहिँ अब लकडाउन यो कोरोनाबाट चाहिँ सङ्क्रमित त चाहिँ यो नेपालको एउटा भूमि देवभूमि भएको कारणले चाहिँ यतिकै पनि बढेन, सङ्क्रमित बढ्दै बढेन। अनि अब केपी ओली प्रधानमन्त्रीज्यूले सम्बोधन कसरी गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ घुसिया मन्त्रीहरूलाई बचाउनको लागि, घुसिया मन्त्रीहरूलाई चाहिँ अब कमिसन खाइरहेछन् क्याबिनेट मन्त्रीहरूले, क्याबिनेट निर्णय गरेर ती मन्त्रीहरूलाई बचाउने किसिमको उहाँको अभिव्यक्ति आयो। त्यसप्रति हामी खेद प्रकट पनि गर्दछौँ, किनकि देशको चाहिँ कार्यकारी प्रधानमन्त्री एक त अस्वस्थ हुनु नेपाली जनताको दुर्भाग्यको कुरा हो। यो गणतन्त्र चाहिँ वादीहरूले चाहिँ जसरी जनताको छोरो राष्ट्रपति भइसकेपछि, राष्ट्र प्रमुख भएपछि जनताले चाहिँ नेपाल चाहिँ स्विजरल्यान्ड जस्तो हुन्छ, नेपाली जनता सबै धनी हुन्छन् भनेर जसरी चाहिँ प्रचारबाजी गरेका थिए, आखिर त्यो कुराहरू पाइएन। र चाहिँ प्रधानमन्त्री राहत कोषमा पनि प्रधानमन्त्री लगायत सबै मिलेर कमिसन खाने र चाहिँ केपी ओली प्रधानमन्त्रीज्यूले चाहिँ देशवासीको नाममा गरेको सम्बोधन चाहिँ मन्त्री बचाउको लागि, भ्रष्टाचारी बचाउको लागि मात्रै भयो, देश र जनता त्यो छँदै छैन कि।
आम नागरिकहरूको हितको लागि होइन।
अब लकडाउन त यतिकै पनि जनताले पालना गरेका छन्, त्यो भन्नै पर्दैन। र चाहिँ प्रधानमन्त्रीले चाहिँ अब चाहिँ खाना यो लकडाउन अवधिबाट खान पर्ने मान्छेलाई हामीले यति हालेका छौँ, यति कोष खडा गरेका छौँ, नेपाली जनताको जीवधनको चाहिँ रक्षाको लागि हामी यसरी अगाडि बढ्छौँ भने विभिन्न यो प्याकेज आउनुपर्ने थियो, त्यो प्याकेज जनताले आशा गरेका थिए, तर त्यो प्याकेज चाहिँ आम चाहिँ गरिब जनताहरूले पाएनन्।
भनेपछि यो यतिखेर चाहिँ ठ्याक्कै भनिदिनुहोस्, एउटा चाहिँ केही आशा बोकेका प्रधानमन्त्रीबाट चाहिँ आम नागरिकहरू एउटा निराशा भइरहेको अवस्था हो भने पछाडि एउटा अवसर पनि थियो उहाँको लागि।
होइन, अब प्रधानमन्त्री मात्रै दोषी होइन, यो जुन व्यवस्था गणतन्त्र ल्याइयो, गणतन्त्रबाट बीजारोपण भएका चाहिँ जति पनि प्रधानमन्त्रीहरू बने त्यो व्यवस्थै गलत भयो। यो व्यवस्थामा उभिएका प्रधानमन्त्री त पूर्ण रूपमा भ्रष्टाचारी रहेछन् भन्ने कुरा चाहिँ एकपछि अर्को गर्दै देखिसकेका छ। र अहिले पछिल्लो समय चाहिँ गणतन्त्रको पूर्ण शक्तिवान प्रधानमन्त्रीले चाहिँ देश र जनतालाई चाहिँ धेरै ठुलो काम गर्नुपर्ने थियो, त्यो पनि असफल भयो। भनेपछि अब यो गणतन्त्रबाट नेपाली जनताले कुनै आशा राख्नुहुन्न। गणतन्त्र चाहिँ को व्यवस्थामा चाहिँ नेपाली जनताले चाहिँ प्रधानमन्त्री फेरिन्छ, यो प्रधानमन्त्री आयो भने यो गर्ला, प्रचण्ड आयो भने त्यो गर्ला भन्ने आशा नराखिकन अब यो गणतान्त्रिक व्यवस्था फालौँ, यो भ्रष्टाचारी नेताहरू फालौँ र चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ तपाईँको चाहिँ श्रीपेच लगाइदिने तयारीमा नेपाली जनता जाग्नुपर्छ। अब
सरकारले जुन किसिमले आम नेपाल प्रहरीको एक हप्ताको तलब कटौती गर्ने भन्नेको विषय छ, यो विषयलाई कसरी लिइरहनु भएको छ?
अनि यो सरासर गलत विषय हो। हुन त नेपालको प्रहरी पनि चाहिँ यो जसरी व्यवस्था परिवर्तन भयो त्यो अनुसारले चाहिँ अब हिजो चाहिँ आफैले मार्दै हिँडे जङ्गलीहरूलाई सलाम हान्नुपर्ने अवस्था पनि नेपाल प्रहरीले भोगेकै कुरा हो। तर यति भोगिरहँदाखेरि पनि नेपाल प्रहरी नेपालको चाहिँ सुरक्षा अङ्गका चाहिँ जति पनि चाहिँ प्रमुखहरू अथवा सुरक्षा निकायहरू छन्, यिनीहरूले चाहिँ व्यवस्थासँग बगे मात्रै उही अब चाहिँ जनताले चाहिँ गणतन्त्र ल्याए, गणतन्त्र हामीले मानिदिनुपर्छ भन्ने, तर देश र जनताको लागि चाहिँ अहम भूमिका कुनै पनि सुरक्षा निकायले गर्न नसकेको अवस्थामा चाहिँ अहिले गणतन्त्र नेपालको चाहिँ प्रधानमन्त्री सरकारले चाहिँ जसरी सुरक्षा प्रहरीको चाहिँ तलब कटौती गर्ने त्यो एउटा चाहिँ जघन्य अपराध जस्तो चाहिँ निर्णय गरेको छ। यस विरुद्ध प्रहरी पनि आफै लाग्नुपर्छ। सधैँभरि सलाम हानेर मात्रै प्रहरी बसिरहनु हुन्न। र चाहिँ म नेपाल प्रहरीलाई के आग्रह गर्न चाहन्थ्यो भने यदि राजसंस्था थियो भने यो हुन्थेन। राजसंस्थाले चाहिँ सुरक्षा अङ्गको सम्पूर्ण चाहिँ पदाधिकारी अथवा सम्पूर्ण चाहिँ संयन्त्रलाई चाहिँ सम्मान गरेर राखेको थियो। तर चाहिँ अहिले आएर चाहिँ तपाईँको चाहिँ यो कोरोना विरुद्ध जसरी चाहिँ प्रहरीहरू चाहिँ सडकमा चाहिँ सुरक्षा दिएर खटिरहेछन्, अब आएर उनीहरूलाई त्यसको तलब चाहिँ दोब्बर बनाउनु पर्ने ठाउँमा त्यसको कटौती गर्ने भने यो खाले चाहिँ जघन्य अपराध यो सरकारबाट भइसकेपछि अब यो व्यवस्था फाल्न र यो चाहिँ घुसिया चाहिँ नेताहरूलाई सलाम हान्न, अब चाहिँ व्यवस्था फाल्न हामीलाई साथ दिनु पर्यो नेपाल प्रहरीले, र यो घुसिया नेताहरूलाई सलाम हान्न छोड्न पर्यो। म त्यो प्रहरीलाई, यो नेपाल प्रहरीलाई पनि आग्रह गर्न चाहन्छु, सधैँभरि सरकारको निर्णय भनेर सलाम हानेर नबस्नुहोस्। किन भन्दाखेरि जनताको लागि देशको लागि पनि एक स्टेप पछाडि भएर पनि सोच्नुहोस्, किनकि तपाईँको फुली फुस्केर केही पनि हुँदैन, तर देश फुस्क्यो भने चाहिँ खतम हुन्छ। त्यो म प्रहरीलाई चाहिँ आग्रह गर्न चाहन्छु।
जस्तो अब यी यावत कुराहरू गरिरहनु पर्दाखेरि तपाईँहरूको हरेक चोटि भनौँ आउने कुरा भनेकै वैकल्पिक रूपमा राज संस्था नै भयो। अब यी कुराहरू आम नागरिकहरूले बुझिरहेको कुरा छन्। अब भनिदिनुहोस्, अबको यो समय परिस्थितिहरू पार गरिसके पछाडि, लकडाउन खुलिसके पछाडि अथवा यो कोरोनाको महामारी अलिक कम भइसके पछाडि अब ठ्याक्कै भनिदिनुहोस् आम नागरिकहरूले के कसरी चाहिँ विश्वास गर्ने आधारहरू के के छन् कि राज संस्था फर्किसके पछाडि चाहिँ यो चाहिँ हुन्छ है भन्ने, के चाहिँ हुन्छ भन्ने चाहिँ एउटा चाहिँ नागरिकहरूले के बुझ्ने, कसरी बुझ्ने?
होइन, नागरिकहरू त चाहिँ राजसंस्थाले बनाएको नेपाल हो। नेपाल बनिसकेपछि नागरिकहरू पनि यतिकै चाहिँ अब नेपाली भएर चाहिँ बाँचिरहेछन् नेपालमा। तर राजसंस्थाको विषयमा त्यति धेरै नागरिकहरूले बुझाउनु पर्दैन, किनकि राजसंस्थाको इतिहास हामीले पढेकै छौँ। आजभन्दा 10 वर्ष अगाडि चाहिँ किताबमै पढ्थ्यौँ, राजाहरूलाई प्रत्यक्ष रूपमा भेट्थेँ।
हिजोको दिनमा त निरङ्कुश राजतन्त्र भनेर फ्याँकिएकै गणतन्त्रवादीहरूले।
होइन, गलत कुरा हो। म यो कुरा तपाईँको एउटा चाहिँ लोकप्रिय मिडिया मार्फत चाहिँ जनतालाई के बुझाउन चाहन्छु भन्दाखेरि चाहिँ 2046 सालसम्म चाहिँ तपाईँको चाहिँ जनतातन्त्र थियो नेपालमा, राजासहितको जनतातन्त्र। त त्यसपछि चाहिँ अब यो भएन भनेर चाहिँ दलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था। अनि बहुदलीय व्यवस्थामा चाहिँ हिजो पञ्चायतकालमा चाहिँ 46 सालसम्म बनेका जति पनि कल कारखानाहरू भत्काउने काम भयो, तोड्ने काम भयो, बेच्ने काम भयो, सबै उद्योग धन्दा कल कारखाना सब खतम बनायो बहुदलीय व्यवस्थाले। र बहुदलीय व्यवस्था आइसकेपछि नेपालको राजसत्ता जहिले पनि सेरोमोनियल थियो। त्यो सेरोमोनियल राजसत्ता कहिले पनि निरङ्कुश राजतन्त्र हुन सक्दैन। तर यो दलका नेताहरूले चाहिँ स्थानीय तहसम्म भ्रममा राखे, राजाले शासन गरे, राजाले शोषण गरे, आफ्ना वंशजलाई अगाडि बढाए, नेपाली जनताले केही गरेनन् भनेर चाहिँ जसरी चाहिँ त्यो जनप्रतिनिधिहरू हिजो राजाले क्याबिनेट मन्त्री बनाउँथे, तिनीहरूले गलत प्रचार चाहिँ गाउँ गाउँमा जनताहरूमा गरे। त्यो चाहिँ भ्रमबाट चाहिँ नेपाली जनता निस्किन सकेनन् र राजालाई दोषी देखे। तर अहिले आएर ल तपाईँ गणतन्त्र नेपालमा सेरेमोनियल चाहिँ त्यो हिजो राजाको ठाउँमा अहिले राष्ट्रपति विद्यादेवी भण्डारी छिन्। ती राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले यत्रो कोरोनाको महामारीमा उनले चाहिँ एक वर्षको तलब हाल्दा भए के हुन्थ्यो? उनले त्यो चाहिँ आफू चढ्ने हेलिकप्टर चाहिँ बरु त्यो बेचेर भए पनि यो कोरोना कोषमा हाल्दा भए के हुन्थ्यो? अनि आफूलाई चाहिँ 18 करोडको हेलिकप्टर चाहिने, अनि आफूलाई चाहिँ त्यो प्रहरीको चाहिँ त्यो जग्गा जमिन पनि सबै कब्जा गरेर चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको चाहिँ तपाईँ पेरिफेरी बढाउनु पर्ने होइन। यो खाले चाहिँ प्रवृत्ति जनताले छर्लङ्ग देख्दा देख्दै पनि अझै यही गणतन्त्रवादी नेताहरूको पछाडि लाग्नुहुन्छ भने नेपाली जनताले जति दुःख अरू कसैले पाउँदैनन्। म त्यो चाहिँ जनतामा चेतना जगाउन चाहन्छु। र अर्को कुरा के छ भने अब यो गणतन्त्र चाहिँ पूर्ण रूपमा समाप्त भइसक्यो, अब मरिसकेको लास हो यो गणतन्त्र। अब यो गणतन्त्र स्वीकारेर नेपाली जनता बस्नुहुन्न। यसको लागि चाहिँ यसको विकल्पमा चाहिँ यो भ्रष्टाचारबाट मुक्त गराउन र यो जनतालाई चाहिँ जति पनि महामारी, हिजो भूकम्प गयो, अहिले महामारी आयो, यी सम्पूर्ण कुरामा मलम लगाउन सक्ने र देश र जनताको पीडा बुझ्न सक्ने भनेको चाहिँ राजसंस्था नै हो। र अहिलेको हकमा त्यो राजसंस्थाको अन्तिम प्रतिनिधि राजा ज्ञानेन्द्र मात्रै हो। त्यो राजा ज्ञानेन्द्र मानेर चाहिँ सडकमा आउन म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। हामी सधैँभरि यसरी चाहिँ तपाईँको चाहिँ गणतन्त्रवादीसँग डराएर चाहिँ राजाको नाम लिन चाहिँ नचाहने हो भने सधैँ दलीय चपेटामा नेपाली जनता पर्छन् र नेपाली जनतालाई नै भोलिपर्सि यी दलहरूले बिक्री गरेर यो नेपालको अस्तित्व समाप्त पार्ने खेलमा यिनीहरू लागिरहेछन्। यिनीहरूको यो चाहिँ देशद्रोही खेललाई चाहिँ कदापि हामीले चाहिँ स्वीकार्नुहुन्न। नेपाली जनता चाहिँ अब उठ्नुहोस्, नेपाली भएर नेपाल बचाउने हो भने राजसत्ता फर्काउन चाहिँ जाग्नुहोस् भन्न चाहन्छु।
चैत्र 21 गते रोकिएको तपाईँहरूको कार्यक्रम, तपाईँहरूको आन्दोलन अब कहिले सुरु हुन्छ?
होइन, अब यो चाहिँ अवश्य पनि यो चाहिँ अब कोरोनाको यो महामारीबाट जनता अलि त्रसितै छन्। यो लगभग चाहिँ यसको चाहिँ अब केही समय लाग्ला, एक महिना लाग्ला। त्यसपछि हामी निरन्तर रूपमा सङ्गठन विस्तार सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्ने नै छौँ। र अब हामीले चाहिँ सङ्घर्षको कार्यक्रम एक किसिमले घोषणा गर्छौँ, तर यदि नेपाली जनता यही समयमा पनि आज चाहिँ यो समयमा नेपाली जनता चाहिँ अब हेर्नुहोस्, लकडाउनको नाउँमा नेपाली जनतालाई घर घरमा थुनिएको अवस्था पनि छ। लकडाउन लम्बिरहेछ। लकडाउनले चाहिँ एक किसिमले चाहिँ कोरोनालाई एक किसिमले नियन्त्रण गरेको छ, तर सम्पूर्ण नियन्त्रणको माध्यम भनेको लकडाउन पनि होइन। तर यो भ्रष्टाचारी मन्त्रीहरूलाई बचाउनलाई चाहिँ सरकारले चाहिँ एक किसिमले लम्बाइरहेछ लकडाउन पनि। अब यो लकडाउनबाट पनि धेरै नेपाली जनता विद्रोहमा निस्किन सक्छन्। त्यो विद्रोहमा निस्किन्छन् भने त्यो विद्रोह चाहिँ यो व्यवस्थाको विरुद्धमा हुन्छ। अबको विद्रोह कुनै पार्टीको लागि, कुनै दलको लागि र कुनै व्यक्तिगत स्वार्थको लागि होइन कि अबको विद्रोह भनेको चाहिँ सिङ्गो राष्ट्रको हितको लागि चाहिँ गणतन्त्र समाप्त पार्ने र राष्ट्रसत्ता फर्काउने चाहिँ विद्रोह अब नेपाली जनताले गर्नुपर्छ।
भनेपछि उस्तै आइपऱ्यो भनेदेखि, समयको माग भयो भनेदेखि, आम नागरिकहरू घर घरबाट जाग्यो भनेदेखि कोरोना र यो लकडाउनले पनि छेक्दैन राजसंस्था पुनर्स्थापनाको लागि, त्यही भन्न खोज्नु भयो तपाईँले?
जनताको भावनाको कदर गर्दै चाहिँ त्यो कुरालाई चाहिँ अब कोरोना त लगभग नेपाली कोरोनाले चाहिँ नेपाली जनतालाई त्यति चाहिँ असर गर्दैन, अझ असर गर्ने त गरि नै सक्थ्यो होइन। त्यस कारणले चाहिँ कोरोनाबाट नियन्त्रित नेपाली जनता चाहिँ
दैविक शक्तिको कारणले गर्दाखेरि पनि हो भन्नु खोज्नु भयो तपाईँले?
अनि दैवी शक्ति त चाहिँ अवश्य पनि हो नि। नेपाल भूमि भने चाहिँ अब हिन्दू राष्ट्र नेपाल, पशुपतिनाथको चाहिँ एउटा चाहिँ तपोभूमि हो यो। अनि यो क्षेत्रमा चाहिँ ठुल्ठुला महाविपत्तिहरूले पनि त्यस्तो चाहिँ ध्वस्त पार्न सकेको अवस्था छैन। र अवश्य पनि जनता यदि चाहिँ कोरोनाको त्रासबाट मुक्त भएर चाहिँ यो गणतान्त्रिक भाइरस समाप्त गर्ने र चाहिँ भ्रष्टाचारी भाइरस समाप्त गर्ने चाहिँ अभियानमा सडकमा निस्के भने तिनीहरूको साथमा साई युवा शक्ति अग्रणी भूमिकामा हुनेछ।
जस्तै अब राजसंस्था पुनर्स्थापना मात्र होइन कि हिन्दू राष्ट्रसहितको राजसंस्था पुनर्स्थापना, संविधानमा धर्मनिरपेक्षता हटाइन्छ।
होइन, यस्तो हुन्छ, राजसंस्था फर्केपछि त यतिकै पनि हिन्दू राष्ट्र जोडिहाल्छ। जस्तै हामीले भगवान् विष्णु नै ल्याइसकेपछि त भगवान् विष्णुसँग भएका शक्ति त यतिकै पनि जोडिने भए। तर यहाँ अलिकति म तपाईँको चाहिँ मिडियाबाट के चाहिँ जनतालाई चाहिँ चेतना गराउन चाहन्छु भने यो हिन्दू राष्ट्रको विषय सजिलो, जसले पनि हिन्दू राष्ट्र चाहिँ हामी हिन्दू राष्ट्र ल्याउँछौँ भनेर सङ्गठन खोलिहाल्ने, तर चाहिँ गणतन्त्रको विकल्प भनेको राजतन्त्र हो, गणतन्त्रको विकल्प भनेको राजतन्त्र हो। त्यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ। अनि राजा आइसकेपछि हिन्दू राष्ट्र स्वतः घोषणा हुन्छ। तर यहाँ चाहिँ हिन्दू गणराज्य ल्याउनुपर्छ भनेर लागेको खेमाहरू पनि पाइयो, त्यहाँ चाहिँ विभिन्न विदेशी डिजाइनहरू खेलेको पनि पाइयो। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ राजसंस्था पुनर्स्थापना गर्ने र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने सँगसँगै गर्नुपर्छ, एकैचोटि घोषणा गर्ने, हामी त्यो भन्न चाहन्छौँ।
हिन्दू राष्ट्रसहितको राजसंस्था आइसके पछाडि के हुन्छ त्यो पनि स्पष्ट पार्नु।
होइन, हिन्दू राष्ट्र अब कुनै चमत्कार हुने होइन, तर देशको अस्तित्व चाहिँ सधैँभरि सुरक्षित हुन्छ। किनकि अहिले नेपाल हुने हो कि नहुने हो, विदेशीको यत्रो क्रीडास्थल भएको छ, जस्तै एमसिसीका काण्डहरू आए, अब लिम्पिया चाहिँ धुरा र लिपुलेपका कुराहरू आए, हिजो राजसंस्था हुँदा यस्ता कुराहरू अगाडि बढ्न सकेका थिएनन्। अब जस्तै अहिले तपाईँको चाहिँ धर्म चाहिँ समाप्त पारिसकेपछि अब क्रिस्चियनहरूको चौतर्फी आक्रमण भएको छ, वडा वडामा चर्च बनाएको छ। यी सबै कुराहरूबाट चाहिँ नेपाली जनताले चाहिँ स्थायित्व पाउँछन्। देशको स्थायित्वको लागि पनि राजासहितको हिन्दू राष्ट्र अपरिहार्य छ, हामी त्यो चाहन्छौँ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। पशुपति खड्काजी, अन्त्यमा के भन्न चाहनुहुन्छ आम नागरिकहरूलाई, जुन मैले सोध्न छुट्याएको पनि हुनसक्छु अथवा चाहिँ आम नागरिकहरूले चाहिँ यो कुरा अझै पनि जान्नु चाहिँ आवश्यक छ, महत्त्वपूर्ण कुरा यो छ भन्ने कुनै त्यस्तो छ भने भन्न सक्नुहुन्छ?
अनि अन्तिममा चाहिँ म चाहिँ अब आउँदै गरेको 2077 सालको सम्पूर्ण नेपाली जनतामा चाहिँ खुसियालीको साथ चाहिँ यो 77 साल चाहिँ अगाडि आओस्, त्यसको लागि म सम्पूर्ण 3 करोड नेपाली जनतालाई शुभकामना व्यक्त गर्न चाहन्छु। र 77 सालसँगै यो गणतान्त्रिक भाइरस र यो भ्रष्टाचारी भाइरसलाई समाप्त गर्ने जनताको एउटा चाहिँ धैर्यताको बाँध फुटेर राजसंस्था पुनर्स्थापना गर्ने सङ्घारमा नेपाली जनता पुगुन् भन्ने त्यो शुभेच्छा पनि म सम्पूर्ण नेपाली जनतालाई दिन चाहन्छु।
जस्तै अब 76 सालमा राजसंस्था पुनर्स्थापना नभए पनि अब 17 सालमा चाहिँ हुन्छ भनेर भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यो आशा त मार्नै भएन नि, किनकि अब जनताको चाहिँ जो जुन चाहना, अब हाम्रो आशा अवश्य पनि 77 सालमा चाहिँ मेल खानेछ।
हस्, समय र जानकारीको लागि, आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँको लोकप्रिय टिभीलाई पनि धन्यवाद।